हामीलाई सपोर्ट गरेर जिटिए चिफले उहाँले टाइम दिनुभएको छ 25 डिसेम्बरमा र उहाँ एकदमै खुसी हुनुभएको छ युवा जमातले यस्तो कोसिस गर्नुभयो भनेर। र उहाँलाई हामी मिडिया तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँको सुनाम अझै बढेर जाओस्, उहाँले चिताएको कुरा पुगोस्, किनभने जुन चाहिँ युवाले गरेको कुरामा एकैतालमा उहाँले आउँछु भनिदिनु भयो। 25 तारिक उहाँको बिजी सेड्युल थिएछ, तर पनि सेड्युलमा म आउँछु एउटा टाइम मिलाएर भनेर उहाँलाई धन्यवाद। यसरी नै हामीले पत्रचार गरेको छौँ एसपी दार्जिलिङलाई, कमिसनरेट सिलगढी, हाम्रो डिआरएम कटिहार, उहाँले स्वीकृति दिनुभएको छ। एसपी साहबले आफ्नो टाइम हेरेर म भन्छु भन्नुभएको छ। कमिसनर साहबको पनि त्यही टाइमको छ। र विशेष विशेष कुरा जतिजना हाम्रो गोपाल लामा साहबहरू हुनुहुन्छ सबैजनाले हामी आइदिन्छु भन्नुभएको छ। र हामी जतिलाई पनि हामीले बिर्सेको छौँ, जतिलाई हामी लेटर पुग्दैन सङ्घ समाजलाई, उहाँहरूलाई पनि हामी दुई हात जोडेर निवेदन गर्छु। सायद हामीलाई नामहरू थाहा नभएको होला, तपाईँहरू पनि यसमा आइदिनुहोस्, सहभागिता बनिदिनुहोस् भन्ने हामी निवेदन गर्छु। यसरी नै अझै राम्रो प्रकारले हाम्रो एडभाइजर साथसाथमा सोसल वर्कर श्री दिलीप छेत्रीलाई पनि दुई शब्द राखिदिने गोर्खा मेला विषयमा म निवेदन गर्छु।
नमस्कार, म दिलीप छेत्री, गोर्खा मेला सञ्चालन समितिको सल्लाहकार र विशेष गरी सर्वप्रथम म हाम्रा सम्पूर्ण मिडिया बन्धुहरूलाई स्वागत तथा अभिवादन टक्राउँदै के भन्न चाहन्छु भनेदेखि हाम्रो एउटा सानो यो प्रयास हो। यो प्रयासलाई सफलीभूत पार्ने सर्वप्रथम त मिडियाकर्मी नै हुनुहुन्छ हजुरहरू, किनभने हजुरहरूको प्रसार प्रसारद्वारा नै यो सफल भएर जान्छ। र हाम्रो एउटा प्रयास, अर्को प्रयास के हो भन्नुहुन्छ भनेदेखि यो विलुप्त हुन लागेको संस्कृति, जुन संस्कार छ, परम्परा छ, यो केवल अहिलेको वर्तमान उयसमा हेर्दाखेरि सबै राजनीतिमा लिप्त छ। दिन प्रतिदिन हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो संस्कार दिन प्रतिदिन लुप्त हुँदै जाँदैछ। र आज एउटा नानीलाई सोधौँ, हलो भन्ने के हो, अघि उहाँले भने जस्तै जाँतो भनेको के हो, होइन, मान्द्रो भनेको के हो, डोको भनेको के हो, नाम्लो भनेको के हो, दाम्लो भनेको के, यो विभिन्न किसिमको यो हाम्रो त्यो संस्कार संस्कृतिले भरिएको खानपानदेखि लिएर आफ्नो वेशभूषादेखि लिएर हाम्रो त्यहाँ सम्पूर्ण स्टल लागेको हुन्छ। केवल मतलब यसमा हामीलाई यो भन्न मात्रै होइन कि त्यहाँ एउटा मेला लागेको छ, त्यो होइन। हामी चाहिँ संस्कृति बचाउ कार्यक्रममा लागेको छौँ र सचेत जमात, जो युवा भाइहरूको जो सचेत जमात छ, यो सचेत जमातको एउटा प्रयास हो। र यो प्रयासलाई चाहिँ सम्पूर्ण मानवहरूले, जस्तै सुकुना मात्र नभएर सम्पूर्ण पहाडभरि छरिएर बसेका हाम्रा गोर्खे समाज भए, आदिवासी समाज, त्यहाँनिर मतलब सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छ। दिन प्रतिदिनै मतलब त्यो 1 तारिकबाट 25 तारिकदेखि 1 तारिकसम्म हाम्रो सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छ। त्यसमा नृत्यहरू हुन्छ, त्यसमा जो जसो कलाकारहरू हुनुहुन्छ, कलाकारहरूले आफ्नो त्यहाँ प्रस्तुति दिनुहुनेछ। र जो भर्खर जो चाहिँ म गाउन चाहन्छु या मेरो कलालाई म प्रदर्शन गर्न चाहन्छु भन्ने सम्पूर्ण हाम्रा सङ्गीत क्षेत्रका सम्पूर्ण युवा भाइ बहिनीहरूलाई पनि हामी आमन्त्रित गर्न चाहन्छौँ र हजुरहरूको मार्फतद्वारा यो कार्यक्रम सफलीभूत पारौँ र आगामी दिनहरूमा पनि अझ यसलाई बृहत रूपमा पारौँ भन्ने म हाम्रो यो एउटा जमर्को छ। यसमा सम्पूर्ण मानवहरूलाई आएर हाम्रो लगभग 7 दिनको कार्यक्रम हुनेछ। सातै दिन हजुरहरू आएर यस कार्यक्रमको शोभा बढाइदिनु हुन हामी समितिको पक्षदेखि स्वागत तथा अभिवादन टक्राउँदछौँ। धन्यवाद।
र सर, विशेष देखि लाग्ने गोर्खा मेलामा के सुकुना क्षेत्रका मात्र दोकानीहरूले दोकान राख्न पाउने हो कि अन्य स्थलबाट पनि आफ्नो दोकानहरू लाउन पाउने हो? र लाउने इच्छा हुनेहरूले कसरी लाउनुपर्छ, कोसँग सम्पर्क गर्ने, त्यसको पनि जानकारी गराइदिनु।
हजुर, यो जुन चाहिँ यो कार्यक्रम छ, यो अघि नै मैले भनिहालेँ, सम्पूर्ण गोर्खाहरू यो जुन चाहिँ गोर्खे हाट जुन चाहिँ हाम्रो लगाइन्छ, त्यसमा खानपानदेखि लिएर वेशभूषाहरू पनि सायद हामीले देख्ने गरेका छौँ। यसमा के छ भन्नुहुन्छ भने यो सबैले यसमा चाहिँ मतलब हामीले एउटा गोर्खा हाटको जुन चाहिँ एउटा कमिटी छ सिलगढीमा जो लगाइन्छ, उहाँहरू आउनुहुनेछ र त्यसको साथसाथमा हाम्रो स्टलहरू पनि हुनेछ, तर एकै प्रकारको, जस्तै अब मानिलिनुहोस् एउटा एक प्रकार जुनै पनि छ, मानिलिनुहोस् खाद्य पदार्थहरूको एउटा स्टल लागेको हुन्छ भनेदेखि त्यो खाद्य पदार्थमा एउटै स्टल एकै किसिमको मात्र नलगाएर मतलब अलग अलग हाम्रो खानपानहरू जुन चाहिँ जातीय खानपानहरू छ त्यो चाहिँ अलग अलग स्टलहरू लगाइदिँदाखेरि कमिटीलाई नै सम्पर्क गरेर जसले पनि इच्छुक मानवहरू हुनुहुन्छ उहाँले कमिटीमा सम्पर्क गरेर जो सेक्रेटरी प्रेसिडेन्टहरू हुनेछ, किनभने हाम्रो प्रचार प्रसार पोस्टरहरू पनि हामीले लगाउनेछौँ र मिडिया मार्फतद्वारा पनि त्यो हामी अहिले तपाईँहरूलाई उयो गर्नेछौँ। र त्यो विषयमा चाहिँ डाइरेक्ट कमिटीसँग नै, सञ्चालन समितिसँग नै सम्पर्क गरेमा उपलब्ध हुनेछ।
समय कस्तो रहेको छ? बिहानैदेखि लाग्ने हो कि किनकि टाढाबाट पनि कतिजना आउनुहुन्छ होला होइन, कि कस्तो रहेको छ? कसै मेलाहरू त बेलुका मात्रै लाग्ने पनि हुन्छ, तपाईँहरूको चाहिँ यो गोर्खे मेला कस्तो प्रकारले लाग्दैछ त्यो पनि बताइदिनुहोस् न।
यो जुन चाहिँ गोर्खे मेला छ हाम्रो यो 25 तारिक चाहिँ जुन ओपनिङ छ, ओपनिङ सेरेमनी छ जुन चाहिँ, त्यो दिन चाहिँ हामी 4 बजी होइन सर, 4 बजी चाहिँ हामी मतलब त्यो के अरे सुरुवात गर्नेछौँ। त्यो त्यस दिन जिटिए प्रमुख पनि आउनुहुनेछ। अनि हजुरहरूलाई म मिडिया मार्फत यो पनि भन्न चाहन्छु, हामी समितिको पक्षदेखि यो कुनै राजनीतिक कलर यसमा छैन, यसमा कुनै राजनीतिक रङ पनि छैन। यो सम्पूर्ण सचेत, यो एउटा चाहिँ हजुरहरूलाई स्पष्टसँग भन्न चाहन्छौँ हामी, सचेत युवाहरूको जमर्को हो। र यसमा चाहिँ जिटिए प्रमुखको चाहिँ हामीले सहयोग मागेका छौँ, किनभने उहाँ अत्यन्त प्रसन्न हुनुहुन्छ। किनभने अहिलेको वर्तमान उयसमा अघि पनि मैले हाम्रा पूर्व वक्ताले भन्नुभयो, वर्तमान उयसमा चाहिँ यसै मतलब भौतारिरहेछन् युवाहरूको लतमा, विभिन्न किसिमको लतमा उहाँहरू भौतारिरहेका छन् र उहाँहरूलाई एउटा भाइहरूको एउटा प्रयास हो सही मार्गमा। किनभने हामी मतलब आफ्नो एउटा हाम्रो पनि एउटा संस्कृति छ, हाम्रो परम्परा छ, हाम्रो आफ्नो उयो छ भनेर चाहिँ एउटा त्यसलाई दर्शाउने एउटा उयो हो। र यसमा कुनै कलर पनि छैन। यो हजुरहरू मार्फत हामी पूर्ण रूपमा यहाँ अवगत गराउन चाहन्छौँ। र यसमा जो पनि सम्पूर्ण मतलब गोर्खा समाज मात्र नभएर यसमा तपाईँको आदिवासी समाज छ, हाम्रा बिहारी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो बेङ्गोली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको पनि हामीलाई सहयोगको आवश्यक छ। र हामी चाहिँ प्रदर्शन गर्न चाहन्छौँ क्या हाम्रो यो के चाहिँ हो, यो किन मलाई हाम्रो चिजहरू आज लुप्त भएरै गएको, किन लुप्त भएर जाँदैछ, हामी त्यसलाई जगेडा गरौँ न भन्ने हामीले प्रस्ताव जिटिए प्रमुखलाई राख्दाखेरि अति राम्रो कुरो हो यो तिमीहरूको, तपाईँहरूले यो गर्न सक्नुहुनेछ भनेर उहाँले हामीलाई प्रोत्साहित गर्नुभयो र त्यस्तो धेरैवटा जग्गामा हामीलाई प्रोत्साहित गर्नुभएको छ।
अच्छा, यो गोर्खे मेला भनेर चाहिँ दिन चाहिँ अन्य जाति जस्तो तपाईँले भन्नु बिहारीहरू अन्य समुदायहरू पनि भन्नुभयो नि, उहाँहरूको पनि रहन्छ कि खालि गोर्खाको मात्रै रहनेछ?
यसमा चाहिँ विशेष गरी अहिले गोर्खे हाट, यसलाई चाहिँ हामीले गोर्खे मेला नै नाम दिएका छौँ र यसमा चाहिँ स्पेसल्ली उहाँहरूको वेशभूषा, आफ्नो जातिको वेशभूषा लगाएर उहाँहरू आउनुहुनेछ, तर स्पेसल्ली खाद्य पदार्थहरू चाहिँ गोर्खाको नै एउटा स्पेसल रूपमा चाहिँ राखेका छौँ।
उहाँहरूको मतलब कुनै कुरोहरू जस्तो प्रदर्शनीमा उहाँहरूले राख्नु चाह्यो भने, स्टल माग्यो भने के तपाईँको के छ?
त्यसमा त्यो राख्न चाहेको खण्डमा हामी त्यो समिति कमिटी मार्फतद्वारा हामी त्यसलाई स्वीकृति प्रदान गर्नु या नगर्नु त्यो कमिटीले बसेर हामी यो दिनेछौँ।
अहिलेको पिँढीले बिर्सिँदै गइरहेको गोर्खा संस्कृति जातिहरूको आफ्नो जतिवटा सरसामानहरू छ त्यसमा चाहिँ के के चाहिँ देख्नु पाइन्छ विशेष रूपमा चाहिँ?
विशेष म मिडिया मार्फतद्वारा के भन्न चाहन्छु भनेदेखि हाम्रो युवा जमातले अहिलेसम्म मोटामोटी जुन चाहिँ अघि मैले तपाईँहरूलाई भनिहालेँ, भेकी, जाँतो, नाम्लो, दाम्लो, यो विभिन्न किसिमको, जस्तै अब मुहालो, मुहालो केलाई भनिन्छ, आज म मुहालो भनेको के हो त्यो पनि मलाई बिर्सिसकेको छ अहिलेको जमातले, यो मुहालो हो।
त्योहरू छोड्दै
यो विभिन्न किसिमको विशेष मात्रामा, ताकि हामी 100% हामी भन्न सक्दैनौँ किनभने विलुप्त भएर गइरहेको छ। जति सक्छौँ हामी मलाई प्रदर्शन गर्ने प्रयासमा छौँ।
र हामीले सुनेअनुसार यस गोर्खे मेलामा साङ्गीतिक मञ्च पनि एउटा तयारी हुँदैछ है, त्यसमा अतिथि कलाकारहरू चाहिँ कोहरू कहाँबाट आउनुहुन्छ अलिकति जानकारी गराइदिनुहोस्। नृत्यहरू गायनहरू पनि हुन्छ भनेको सुनेको।
अतिथि कलाकारहरू चाहिँ तपाईँको यस्तो छ, हामी सम्पर्कमा छौँ। राम्रो राम्रो अघि मैले थप आकर्षण भने नि, अब थप आकर्षणमै यो कतिवटा कुरा हुन्छ।
हजुर।
हामी अहिले सबै कुरा खोल्यौँ भने चाहिँ कलाकार चाहिँ हामी यस्तो ल्याउनेवाला छौँ जो चाहिँ अहिलेसम्म सायद दार्जिलिङ डिस्ट्रिक्टमै आएको छैन होला उहाँहरू। त्यही चाहिँ हाम्रो थप आकर्षण हो।
र तपाईँहरूले पनि त्यही 25 तारिकदेखि नै यो हेरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो होला। किन हामीले चाहिँ अलिक हिडन पनि राखेका छौँ कतिवटा, उहाँहरूले पनि हामीलाई प्रमिस गरेर त्यस्तो कतिवटा कुरा भन्नुभएको छ र एकैचोटि उहाँहरूले पनि आउने, तर राम्रो राम्रो वेल नोन कलाकारहरू नै छ। यो तपाईँहरूलाई पनि काइन्ड रिक्वेस्ट, 25 तारिक तपाईँहरू पनि आइदिनुहोस्, तपाईँहरूले पनि त्यति बेला।
नितिनजी, जुन प्रकारले गोर्खा मेला लगाउनु गइरहनु भएको छ, यसमा गोर्खा मेला जुन चाहिँ लगाउनु हुँदैछ, यसमा कहीँ कतै तपाईँको टिकट सिस्टम पनि गरिन्छ होइन, आर्थिक विकासको लागि, यसमा कुनै प्रकारको शुल्क वा कुनै प्रकारको भन्न चाहनुहुन्छ?
हजुर होइन, यहाँनिर चाहिँ अब कस्तो छ भने यो तपाईँले राम्रो प्रश्न गर्नु, कुनै कुरा लागि पनि अर्थको त एकदमै जरुरी पर्छ। र हामीले चाहिँ के कोसिस गरेको छौँ भने जो स्टलहरू छ उहाँहरूलाई हामी स्टलको केही लिने छैनौँ, तर बनाउँदाखेरि खर्च लाग्छ, के कसो छ र उहाँहरू आएर आफ्नो प्रदर्शन गर्नु सक्छ, तर एउटा डिसिप्लिन म्यानरमा जो आयो उहाँहरू पसेर गरिहाल्ने होइन, कमिटीसँग सरसल्लाह गरेर, विशेष गरी सिलगढी गोर्खा हाट कमिटीसँग हामीले टाइअप गरेको छौँ, हामीले जोइन्ट उयसमा गर्दैछौँ सरसल्लाहमा कुन कुन स्टलहरूलाई चाहिँ दिनुपर्ने। साथमा लोकल्ली चाहिँ हामीले 8-10 वटा स्टलहरू राखेको छौँ, लोकल मान्छेलाई पनि दिनुपर्छ भनेर। जहाँसम्म अर्थको कुरा छ हामी लिने छैनौँ, उहाँहरूलाई एकदम सेटिस्फाई बनाएर उहाँहरूलाई व्यापार पनि गराउनु पर्यो, किनभने ल्याएको चिजहरू खुकुरी के हो हामीले चिनाउनु मात्रै खोजाएर उहाँहरूको व्यापार भयो भने त हामीले उहाँहरूलाई के माग्नु, बिचरा 7 दिन उहाँहरू बस्नुहुन्छ र हामी कोसिस गर्छौँ उहाँहरूको व्यापार पनि होस्, व्यापार भइसकेर उहाँहरूले आफ्नो दिनु चाहन्छ हामी लिन्छौँ। तर अब स्टल कसरी बनाउने, ब्यानर कसरी बनाउने, अब यो पनि एउटा केही फाइनेन्सियली काहीँ कसैबाट लिएको छैन भने हामीले यसको लागि के गरेको छौँ भने कसैलाई पनि इच्छा छ जस्तो आफ्नो ब्यानरहरू दिएर डोनेसन उहाँहरूले गर्नु सक्नुहुन्छ, सम्पर्कमा आउनु हुँदैछ त्यस्तो महानुभावहरू पनि। सेकेन्डमा हामीले लटरी टिकट गरेको छौँ। लटरी टिकट चाहिँ के भने त्यो टिकट चाहिँ एउटा फन्डिङको लागि, सजिलोको लागि पनि कोही महानुभावले म काटिदिन्छु मेरो गोर्खा मेलालाई सहयोग उयो पनि भनेर, साथमा त्यसमा त्यो लटरीबाट लकी ड्र पनि हुन्छ, उहाँको भाग्य परीक्षा पनि हुन्छ। त्यसरी दुईजनालाई एउटा सपोर्टको रूपमा हामीले राखेको छौँ र यसरी नै हामी चल्न कोसिस गर्दैछौँ। र अरू त अब अर्थ यसरी नै हामी सङ्ग्रह गर्छौँ। हामी मेम्बरकोबाट पनि 2-2 हजार आफू आफू पनि कलेक्सन गर्दैछौँ, मेम्बरहरू सबैलाई हालेको छौँ, धेरैजनाले इन्ट्रेस्टेड हुनुभएको छ, हामी पनि यसको सहभागी हुन्छौँ। स्पोन्सर्सहरू छ, ब्यानर्सहरू ल्याएर कुरा चल्दैछ र राम्रोसँग पायो भने अझै भव्य हुन्छ भन्ने हामीले आशा साँगेको छौँ।
अच्छा नितिनजी, जुन अहिले यो गोर्खा मेला लागिँदैछ 25 तारिकदेखि है, विशेष त तपाईँले भनिहाल्नुभयो कि गोर्खाहरूको रीतिरिवाज हराउँदै गएको परम्पराहरूलाई हामीले जगेर्ना गर्नु पनि प्रदर्शनी गरेको हो भनेर है।
यो गोर्खा मेलामा
तर कुनै न कुनै यसरी बृहत रूपमा कार्यक्रम गर्दैछ भने त्यसको पछाडि अझै एउटा औचित्य हुन्छ नि, यो कार्यक्रम गरे पश्चात चाहिँ हामी के गर्छौँ भन्ने।
हाम्रो यो प्रश्न तपाईँले एउटा भारी प्रश्न गर्नुभयो। औपचारिकता चाहिँ के हो भने अघि मामाले एउटा कुरा भन्नुभएको थियो नि, हराउँदै गरेको, विलुप्तै हुँदै गरेको, हामीले भाइहरूले जुन चाहिँ एउटा प्रयास गरेको थियौँ त्यति बेला हामीले के सोच्यौँ भने गोर्खा जाति हाम्रो यस्तो जाति थियो, संसार जित्ने जाति हो, संसारलाई हराउने जाति हो। तर काहीँ न काहीँ अहिले हामी नै एकताको खाँचोले गर्दाखेरि हामी हल्लिँदै गरेको फेरि एक दिन यस्तो चाहिँ नहोस् हाम्रो जाति म्युजियममा राखिने घरको त्यो अवस्थामा पुग्छ। हाम्रो यो सबै मानिसहरूको सोचाइ छ। त्यो चाहिँ किन हो भन्दाखेरि कसैले पनि होइन, हामीले हाम्रो कल्चर बिर्सिँदैछौँ। कुनै पनि जाति मास्नु पर्यो भने उनीहरूको सांस्कृतिक, उनीहरूको कल्चरहरू यसरी मासिनु थाल्यो भने जाति मासिनु टाइम लाग्दैन। हामीले यो प्रयास मात्रै गरेको, यसको पछाडि न त कोही राजनीतिक कलर छ, न कुनै उद्देश्य छ। हाम्रो राम्रो एउटा लक्ष्य चाहिँ यति मात्रै छ। अझै योबाट सिक्दाखेरि जस्तो सिलगढीमा गोर्खा हाट लाग्यो, त्यहाँनिर ए यस्तो यस्तो रहेछ भने इन्टरटेनमेन्ट साथसाथमा कल्चर जोगाउँदै साथसाथ त्यहाँ व्यापार पनि हुँदैछ, सबै तरिकाले। तर काहीँ न काहीँ एउटा बेनिफिट सबै कास्टलाई हुँदैछ, गोर्खालाई मात्रै नभएको छैन। त्यहाँनिर अदर कास्टले पनि इन्जोय गरिराख्नु भएको छ, उहाँहरूले पनि हाम्रो चिजहरू देखिरहनु भएको छ। हाम्रो पनि यति नै हो, हाम्रो आउने नानीहरूले चाहिँ बुझोस्, हामीले आफ्नो कल्चर जोगाउनुपर्छ, सांस्कृतिक जोगाउनुपर्छ, खानपान जोगाउनुपर्छ। र हाम्रो बाजे पुर्खाले जुन चाहिँ गरेको थियो यो मोडर्न एजमा पनि त्यो प्रिमेटिभ मेथडहरू चाहिँ कतिवटा बिर्सिनु हुँदैन। प्रिमेटिभ मेथडहरू अप्नाएर नै चल्नुपर्छ, जति नै हामी मोडर्नाइजेसनमा भए तापनि भन्ने हाम्रो यो ख्यालातले चाहिँ अहिले हामीसँग मानिसहरू।
यहाँ जुन मेला लागिन्छ यो 7 दिनको लागिँदैछ र धेरै टाढा टाढाबाट आउने व्यापारीहरूको लागि चाहिँ बस्ने ओर्ने व्यवस्थाहरू कमिटीद्वारा गरिन्छ कि उहाँहरूले आफै गरिदिनुपर्छ, अलिकति जानकारी
होइन, बस्नेको व्यवस्था हामी कमिटीले गरिदिन्छौँ। अब कमिटीले गरिदिन्छौँ।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Mrs Kapoor, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ। अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकलना चाहे।
एकदम।